साथीहरू सबैजनालाई नमस्ते छ। मेरो मन कुमारी राईको नयाँ भिडियो साथमा आइसकेको छु आज पनि हजुरहरूको सामने। सो अहिले चाहिँ मर्निङ हो, बिहान 5:30 6 बज्न लागिसकेको छ अहिले चाहिँ। अनि अहिले चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरेको छु। र म चाहिँ किन स्टार्ट गरेको छु, आज के रहेछ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म देखाउँदै लानेछु है। सो अहिले चाहिँ म फटाफटी काम गर्ने जान्छु अनि त्यहाँ तपाईँहरूलाई गएर देखाउनेछु है त, हेर्दै जानु होला। अहिले चाहिँ म मर्निङ टाइम हिँडिसकेको छु, अँध्यारो छ, तपाईँहरूले देखिरहनु भयो होला, यो अँध्यारो छ, बिहानै 6 बजीतिरको समय हो। अनि त्यसपछि म पनि यता गइरहेको छु। सो म चाहिँ काम गर्न गएको अहिले बिहानै। आज चाहिँ त्यहाँनिर के छ भन्दाखेरि चाहिँ, आज चाहिँ के छ त्यहाँनिर भन्दाखेरि चाहिँ म त्यहीँ पुगेपछि देखाउने छु है त। यो अङ्कलहरू चाहिँ पसल खोल्नु भएको, अनि यहाँ चाहिँ बिहानै खोल्नुहुन्छ, यहाँ दुईवटा चाहिँ बिहानै खोल्नुहुन्छ एकदम अङ्कलहरूले। अहिले चाहिँ म माथि आइसकेको छु बुवाहरूको। तपाईँहरूले के ध्यान छ, आज बुवाहरूको चाहिँ तुलसी होम हाल्ने दिन, विवाह भन्छ, तुलसीको होम हाल्ने दिन। अनि त्यो बुवाले यति धेरै बिहानै पकाइसक्नु भएको छ। हाम्रो बुवा यस्तो हुनुहुन्छ, अझै पनि पकाउने तयार हुनुहुन्छ, उहाँ पुरी बनाउँदै हुनुहुन्छ, यति धेरै यहाँ अझै बनाउँदै हुनुहुन्छ बुवाले। तर हाम्रो बुवा एकदम स्ट्रङ हुनुहुन्छ नि त, अनि के टन्नै छ, अझै बनाउँदै हुनुहुन्छ। यहाँ बुवा के गर्ने अरे आज तपाईँले?
तुलसीको होम गर्ने।
ए, तुलसी होम गर्ने हो? ए, राम्रोसँग गर्नु है।
हस्।
मजाले तयारी गर्नु भएको छ बुवाले।
हस्, हस्।
ल, बुवाले मजाले गर्नु भएको छ। अब बुवाले तयारी बनाउनु भएको छ सामान। गुरु ल्याएर पूजा गर्नुहुन्छ, तर सामग्रीहरू तयारी गर्नु भएको छ बुवाले। त्यही हो, अब चाहिँ पछि भेटौँ साथीहरू, म काम गर्छु।
फाइनलीमा सो साथीहरू, मैले चाहिँ अहिले काम सकेर, भित्रको धन्दा सकेर, भित्र भन्दा नि पुछपाछ कार्यक्रम सकेर, अनि म चाहिँ सो अहिले तपाईँहरूलाई माथि तल पूजा गर्ने सामग्री तल तयारी हुँदैछ त्यो देखाउन लागिरहेको छु। अहिले चाहिँ होम यज्ञका लागि तल बाहुन आएर होइन त्यो रेखा हान्ने कार्यक्रम भइरहेको छ, कार्यक्रम भन्न चाहेँ। सो रेखा हान्दै हुनुहुन्छ अनि बुवाले पनि यताउता फुलहरू मिलाउँदै हुनुहुन्छ। अनि म चाहिँ यसो माथिबाट देखाउँदैछु हजुरहरूलाई होइन, छतबाट आफू बसेर के गर्नु, तल जान अलिक गाह्रो लाग्यो, त्यही भएर हजुरलाई माथिबाट देखाउन चाहेँ थोरै होइन, पुरै भिडियो देखाउन पाइनँ। सो यहाँ त बुवा हुनुहुन्छ, यता गुरु हुनुहुन्छ, रेखा हान्दै हुनुहुन्छ। सो फाइनलीमा अब चाहिँ म आमालाई देखाउन गइरहेको छु। कति राम्रो रेखा छ।
अनि आमा चाहिँ फुल, आमा जत्तिकै ठुलो फुल सुमसुमाइरहनु भएको। के सर मुख बिगारेर बस्नु भएको आमा? ए, हाँस्नु न, हाँस्नु हाँस्नु। जबरजस्ती आमालाई हाँस्नु भन्नु पर्दैन आमा। बिचरा आमा यहाँ हुन्छ। त्यही हो, अब एकछिन भेट्नुपर्छ। अब फेरि म त पूजा गरेको देखाउन पाउँदिनँ होला जस्तो लागेको छ। पानी थाप्नु जानुपर्छ घरमा, पानी आज आउने दिन हो नि त, अनि त्यही भएर मलाई त गाह्रो छ।
साथीहरू, तल झर्दैछु बुवा घरबाट। म चाहिँ अहिले पानी थाप्न जानुपर्ने भइसक्यो, समय भइसकेको हुनाले म चाहिँ हिँडिसकेको छु। के गर्नु जानु पर्यो होइन, तपाईँ अब यहाँ बसिरहनु भएन। सो अहिले चाहिँ म अलिअलि हजुरलाई देखाउने छु। यहाँ यस्तो भइसकेको छ, तयारी हुँदैछ। अब म काम पानी थापेर आउँदा त पूजा गर्न सक्नुहुन्छ होला लगभग लगभग। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल, हेर्दै जानुहोस् ल। कस्तो राम्रो यहाँ फुलबारीको गार्डन जस्तो छ नि होइन, कति राम्रो छ। यो फुलको नाम चाहिँ के हो मलाई आउँदैन है भन्न चाहिँ, पहिला आउँथ्यो, अहिले त नामै बिर्सिसकेको छ्या। अनि यो चाहिँ मैले काम गर्ने घर हो, यो घर चाहिँ तपाईँलाई देखाइहालेँ। सो म चाहिँ यहाँ काम गर्नेछु, के गर्नु होइन, काम त गर्नु पर्यो। यतातिर बिहान पसल सटर सबै बन्द थियो, अहिले होइन सबै खुल्ला छ। यता सामान, यता नि सामान, ओमार पानी आइसकेको छ, यहाँ चाहिँ पानी थाप्दै हुनुहुन्छ। सो मेरो पनि आइरहेछ पानी, म पनि घरमा गइसकेँ, पुगेँ। अब चाहिँ पानी यहाँ थाप्दै हुनुहुन्छ, म पनि अब भाँडा माथिबाट झारेर खुरुरो झर्छु अब टुइँ टुइँ गरेर।
थियो अङ्कल, चाबी फाटी। म चाहिँ घर आइसकेको छु अहिले यहाँनिर। अहिले चाहिँ सो मैले चाहिँ पानी थाप्नु पर्ने हुन्छ तल गएर होइन, अब भाँडा लिन जान्छु माथि, त्यही हो साथीहरू। अनि त्यसपछिबाट चाहिँ यहाँबाट चाहिँ अनि त्यसपछि म फेरि पानी थापिसकेर चाहिँ वहीँ जानेछु पूजा त्यो घरमै। अनि त्यो काम गर्ने घरमा हो, मेरो काम गर्छु त्यो घरमा। अनि त्यहाँ गएर अनि मैले एकछिन पूजा हेर्नुपर्छ नसकिन्जेलसम्म। अनि पूजा सकेर आज मेरो खाना पनि उतै हुनेवाला छ, त्यही भएर म चाहिँ खाना उतै खान्छु। त्यही हो फाइनलीमा।
फाइनलीमा म आउँदाखेरि चाहिँ यहाँ पूजा गर्दै हुँदो रहेछ। पूजा गरेर पनि आधै काम भइसक्नु भएको रहेछ। म आइपुगेँ, बल्ल काम पानी भरेर घरबाट आएँ। यतातिर फलफुल तयारी गर्नुभएको रहेछ, यतातिर यज्ञ सकिसकेको रहेछ। अब आमाको चाहिँ पूजा गर्ने तयारी हुने बेला भइसकेको रहेछ। तुलसीको पूजा गर्दै हुनुहुन्छ आमाले चाहिँ तुलसीको पूजा। सो मैले चाहिँ यहाँबाट हेर्दैछु, के गर्नु त है, हेर्ने बाहेक अरू विकल्प के नै हुनु र है। छेत्री बाहुनहरूको चाहिँ पूजा नगरी हुँदैन क्या तुलसीको मेन कुरा चाहिँ उहाँहरूले चाहिँ मनाउनुहुन्छ भनौँ न। अब हामी मतलीले त मनाउँदैन, थाहै छ साथीहरू होइन। अनि के भयो त, वास्तविक सत्य कुरा त यही हो, के गर्नु है। ल यस्तै छ है हाम्रो आजको पूजा चाहिँ।
पूजा चाहिँ धमाधम यही तुलसी चाहिँ यहाँ राख्नु भएको छ। तुलसीमा चाहिँ पूजा यो हुनुभन्दा एक दुई दिन अघि चाहिँ बेरेको हुन्छ होइन, टक्क बेरेर टक्क तुलसीलाई अनि आज चाहिँ होम गर्ने एउटा हुन्छ नि, के भन्छ, विवाहको मुहुर्त जस्तै आजको चाहिँ उहाँको यज्ञ होम हालेर पूजाको तयारी भइसक्यो। यो चाहिँ फुल छ, कस्तो राम्रो फुल, कहाँका फुल, क्या दामी फुलेको छ, पहेँलो फुल मस्त। अनि म चाहिँ यता छु साथीहरू, कस्तो छ यो फुल, कति दामी छ, मेरो पछाडि राइट छ है। अनि सो म तपाईँलाई घुमाउँदै घुमाउँदै यसो यो चाहिँ मेरो घर हो, म काम गर्ने घर भन्दै देखाउँदैछु। अनि यतातिर चाहिँ बुवाले बनाउनु भएको गार्डन है, सब बुवाले गर्नुहुन्छ है, म चाहिँ केही पनि गर्दिनँ। यहाँ एउटा सिन्का पनि म सघाउँदिनँ, म फुल टिप्न मात्र सघाउँछु बेला बेला, आफै टिप्ने है, अरू चाहिँ होइन फेरि। सो कति दामी छ। अनि म चाहिँ यहाँबाट हेर्दैछु, यता तल बाहुनहरू बाजेहरूले काम पूजाहरू गर्दै हुनुहुन्छ। सो म चाहिँ यताबाट यसो सेल्फी हेरेको अगाडिबाट। अब चाहिँ बुवाको फेरि आरतीतिर घन्टी तयारी गर्दै हुनुहुन्छ, बजाउँदै हुनुहुन्छ है। वा, कस्तो राम्रो दीप। बाहुनलाई दिने दक्षिणाको लागि तयारी छ। अब चाहिँ सम्पन्न हुन लाग्यो। आमाले तुलसीलाई गर्दै हुनुहुन्छ, बुवाको पालो। अब चाहिँ पर्सिँदै हुनुहुन्छ बाहुन गुरुले। अब चाहिँ बुवाको हातमा दौरा बाँध्ने, टिका लाउँदै हुनुहुन्छ। यो चाहिँ आमाको पालो, आमाले टिका लाउँदै हुनुहुन्छ। अनि मेरो पालो आयो, मलाई गुरुले टिका लगाइदिँदै हुनुहुन्छ। धन्यवाद गुरु भन्दैछु मैले। आमाले मलाई फेरि मेरो हातमा दौडो बाँध्ने बेला भइसकेको छ। यो चाहिँ बुवाहरूको घरको सिकुवामा मैले हिँडिरहेको छु खाली खुट्टा। अब चाहिँ म लास्ट हो, बुवाले मलाई टिका लगाइदिनु भयो, बुवाले दक्षिणा पनि दिनुभयो। Thank you.
So फाइनलीमा चाहिँ अब चाहिँ हामीले तल पूजा गरिसकेर पनि हामी चाहिँ माथि आएछौँ र म चाहिँ अहिले खाना खाने तयारीमा छु। मेरो खाना चाहिँ यहाँ तयारी भइसकेको छ। बुवा अनि यहाँको भेनाहरूले चाहिँ खाइसक्नु भएको छ। अनि आमाले चाहिँ पकाउँदै हुनुहुन्छ, त्यही हो। हात चुट्दै, हात पुस्दै हुनुहुन्छ। अब चाहिँ हामीले खानुपर्ने हुन्छ। सो अहिले चाहिँ फाइनल मेरो माम तयार भइसकेको छ। यो चाहिँ पनिर तरकारी हो, यो चाहिँ चना, यो काउली भएको साग, यो अचार। त्यसपछि हाम्रो दिजूको चाहिँ नदेखाउनु अरे। सो, कति बिघ्न। बुवाले हेर्दै हुनुहुन्छ।
सो फाइनलीमा चाहिँ साथीहरू, मैले चाहिँ खाना खाएर पनि यत्रो यो भाँडा माझिसकेँ, यत्रो धेरै भाँडा माझेँ, भाँडा कराई के के छ के के, अनि यस्तो भाँडा, अनि त्यसपछि किचन सफा गरिसकेँ, त्यसपछिबाट भुइँ पनि सफा गरिसकेँ, धेरै काम पनि गरियो। अब सो ढाड पनि दुखिहाल्छ। अब चाहिँ सो फाइनली म अब चाहिँ घर जानेछु र आजको भिडियो चाहिँ यस्तै नै भयो। किनभने सरा होम तुलसीको पूजा गरेको थियो नि त, यहाँ छ नि तुलसी, यहाँ राख्नु भएको छ नि, यो तुलसी पूजा गर्नुभएको थियो, होम हाल्नु भएको थियो, त्यही होम हाल्नु भएको थियो। अनि आज त्यसरी नै दिनहरू बित्यो। दैनिक भिडियो ल्याउन सक्दिनँ, के गर्नु होइन, अब सधैँभरि एउटै काम हुन्छ, एउटै काम गरेको के देखाउनु हजुरहरूलाई होइन। अनि यो चाहिँ मैले काम गर्ने घर हो। म चाहिँ यहाँ काम गरेको लगभग 5 वर्ष जति भयो है। अनि त्यही भएर सो आज पूजा गर्नुभएको थियो यहाँको बुवा, बुवा बुवा भन्छौँ नि त बुवाहरूकोमा। अनि त्यही हो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो भन्नु होला। तपाईँहरूलाई को कसलाई थाहा छ तुलसी पूजा, तुलसीको होम गर्ने, पूजा गर्ने भनेर जान्ने साथीहरूले पनि कमेन्ट गर्नुहोला, नजानेका साथीहरूले पनि कमेन्ट गर्नुहोला, हेर्नुभयो होला होइन, जे जस्तो लाग्यो सो कमेन्ट गर्नुहोला। र यस बेलासम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र आजको भिडियो चाहिँ म यति नै बनाउन चाहन्छु। फेरि नेक्स्ट भिडियोको साथ अवश्य पनि हजुरको सामने आउनेछु है त। अब चाहिँ सो म घर जानुपर्ने हुन्छ, मेरो बस्ने रुम।